राति उठ्दै उठ्दै स्याहारेको काम हो। चामल चाहिँ भुट्दाखेरि चाहिँ भुजा जस्तो हुँदो रहेछ मलाई। सुत्केरीले खाने त सिम्पल सामान्य नै, मरिगए आउने होइन, सब्जी केलाउनु मात्रै होइन पकाउनु पनि हुन्छ यहाँ।
ओ
हेरेर धुनुपर्छ। कहिलेकाहीँ त कति सालीको गाली कति बुढीको गाली। भित्र भेनालाई कहिले यहाँ सँगै सुत्नु बाउको त नाम मात्रै यहाँ। एकदमै थाकिन्छ नानी। अहिले चाहिँ म डक्टर हुँदैछु। रानी खानु हुँदैन नि त, घाउ पाक्छ भनेर। थुक्न नि ल, अलिकति चोखै चोखै। हाम्रो त फिल्मवाला लभ स्टोरी छ। मेरो अनुहार कस्तो छ त्यो मान्छेले त मलाई त मजाले हेर्दा यार। तपाईँहरूलाई नि सुत्केरी हुन्छ भने कोही माइती घरबाट अर्डर गर्नु होला, लुज भएकोलाई चाहिँ टाइट गर्छ अरे कि। सेकाइ हुँदैछ मजाले आमाले। यति नगरिकन त बुढा भएको नामै भएन नि होइन। मर्निङ सेवा नमस्ते, welcome back to my YouTube channel. YouTube Puna Rai. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै नै छु। अनि आज म कहाँ छु, मतलब अहिले म कहाँ छु भनेर तपाईँहरूलाई थाहा नै छ। अहिले चाहिँ म नानाहरू घरमा सुत्केरी स्याहार्न भनेर आएको छु। अनि आज दिनभरिमा के के काम गर्छु, कस्तो कस्तो के के हुन्छ तपाईँहरूलाई सबै डिटेल देखाउनुको लागि भनेर मैले चाहिँ यो भ्लग स्टार्ट गरिरहेको छु। अनि के भन्न चाहन्छु, मेरो फेसमा देख्नुहुन्छ कि कति धेरै पिम्पलहरू निस्किरहेको छ होइन। पिम्पलहरू यो राति राति उठ्दै उठ्दै स्याहारेको काम हो होइन। त्यही हो, के के हुन्छ हेर्दै गर्नु होला होइन। यता हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ दाइले चाहिँ सब्जीको लागि भनेर यसलाई के हो दाइ साँच्चै यो
सिमी।
अर्कै यो सानो खालको सिमी, अन्त यसको त ठुलो खालको नि हुन्छ कि हुन्न यो?
ठुलो खालको पनि हुन्छ, अर्को लामो खालको पनि हुन्छ।
अन्त मलाई यहाँ के परे यहाँ दाजुले चाहिँ मलाई खाना बनाउनु चाहिँ अलिक हेल्प गर्नुहुन्छ, कति धेरै हेल्प गर्नुहुन्छ। अनि यता हाम्रो भेना चाहिँ आउँदैन नि त, हाम्रो भेनाले चाहिँ भाँडा माझ्नु हेल्प गर्नुहुन्छ होइन भेना? यता हेर न हौ, कति धेरै मतलब नानी जन्मेपछि चाहिँ कति धेरै जिम्मेवारी बोकिराख्नु भएको छ, तर जानी नजाने हाम्रो भेनाले।
हजुर, हो नि,
के भन्नुभयो दाजु?
अनुभव भयो।
अब अनुभव भएन त भेना, के भएन हुँदैछ ल।
अनुभव हुँदैछ।
अनि यहाँ चाहिँ सुत्केरीको लागि भनेर चाहिँ दाजुले यहाँनिर के को यो यसलाई के भन्छ, ज्वानो जिरा अनि यो चामल चाहिँ भुट्दाखेरि चाहिँ भुजा जस्तो हुँदो रहेछ, मलाई थाहा थिएन। अनि यिनीहरू मसला मेथीहरू लगाएर मिक्स गर्ने भनेर चाहिँ अब त्यो साथीहरू अब चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ अब चाहिँ खानाहरू पकाउनु पर्ने हुन्छ। सुत्केरीलाई कस्तो कस्तो खाना पकाएर दिन्छौँ। सुत्केरीले खाने त सिम्पल सामान्य नै साधारण नै हो नि त, त्यस्तो उयो त हुन्न होइन। अनि त्यही भएर के के हुन्छ अब म चाहिँ कस्तो कस्तो पकाएर दिन्छु, कस्तो कस्तो खान्छु नि तपाईँहरूलाई देखाउँछु है ल। अहिले चाहिँ हाम्रो काले केटा, काले त होइन गोरे नै छ, उठ्यो क्या बुबु खोज्छ, यसको मनको बुक मरिगयो आउने होइन, आउनु त आउँछ तान्नु जान्दैन क्या। निप्पल अलिक सानो छ नि त, यसलाई चाहिँ ठुलो खालको चाहिएको, अर्कोबाट खुवाएर नि होला। यहाँ हेर्नु न, यहाँ सुतिरहेको छ अहिले रुँदै थियो कि, अनि फकाउनु दिएको यता दाल पिस्दै थिएँ म। अनि मुखभित्र चाहिँ यो कपडा नहाल न हौ, सुत सुत, म तिमीलाई सुताइदिन्छु नि, यता खाना बनाउनुतिर लाग्छु है। हाम्रो दाजुले चाहिँ नि सब्जी केलाउनु मात्रै होइन पकाउनु पनि हुन्छ, यहाँ बनाउँदै हुन्छ मजाले। हेर न आमा, तपाईँ त पप्पामा ट्याप कि ट्याप हान्दै हुनुहुन्छ। म चाहिँ यहाँ यो दाल पिस्दै थिएँ क्या, दाल पिस्दै थिएँ, यो दाल कालो दाल खानु भनेर। अनि नानी उठेर नानीलाई बोलाउनु गएको क्या, सुताएर आयो, अब पिस्छु यसलाई। अन्त दाल पाक्दैछ भने यहाँ चाहिँ सुत्केरीको लागि भनेर चाहिँ यहाँ मासु पकाउनु लागेको छु।
ओ
हुँदैन, भाँडा धोइसकेपछि यताउति हेरेर धुनुपर्छ।
हुन्छ।
भन्नु न अर्को चाहिरहेको होइन। भेनाले अघि के भन्यो भने नि, भाँडा चाहिँ धुनु भएको थियो नि त, एउटा त्यहाँ यहाँ बेसनमा भएको मात्रै धुनुभएको थियो कि। अनि भेना भाँडा धोइसकेपछि यताउताको हेरेर धुनुपर्छ भने कि, म त सालीलाई मात्रै देख्छु भने कि, अनि त्यही भएर फेरि वान्स मोर भिडियो बनाउँ न भनेको चुप्प लाग्नुभयो। ल हाम्रो सुत्केरीको सब्जी रेडी भइसकेको छ। अब यसमा चाहिँ धनियाँ हाल्नुपर्ने हुन्छ, यति त हाल्नु पऱ्यो नि त, नत्र स्वादै आउँदैन। ल आज मैले के के पकाएको नि तपाईँहरूलाई देखाउँछु ल, के के पाएको त भन्नु। यहाँ रहेको छ सुत्केरीले खाने खाना सब्जी, अनि त्यसपछि यो चाहिँ भात अहिले भर्खर सिटी लागेको छ। अनि यो चाहिँ दाल पकाएको ठाउँमा पकाइदिएको नि त मैले, बाहिरबाट त्यस्तो देखिरहेको छ। यहाँ मैले बनाएको छु अचार, अनि यो चाहिँ दाइले बनाउनु भएको बोडी र आलुको सब्जी अनि दाल, यति है। ल सुत्केरीको खाना चाहिँ रेडी भइसकेको छ। अनि म चाहिँ लगेर दिनलाई जाँदैछु। खाना चाहिँ यस्तै हुन्छ किनकि सिम्पल साधारण यस्तै खानुपर्छ, अनि दुध आउँछ मजाले।
ल बसेर खाए। भेनाले रुम चाहिँ क्लिन हानिदिनु भएछ। मेरो बेना कहिलेकाहीँ त कति सालीको गाली कति बुढीको गाली खाने हाम्रो भेना, तर माया गरेको भेना। ल जा, भाइ चाहिँ यहाँ सुतिरहेको रहेछ। कस्तोसँगले आम्मामा पोको परेर अनुहार पनि देखेको छैन त हौ। त्यो प्याजी लिन आएको छ, यहाँ प्याजी पोल्दै हुनुहुँदो रहेछ। कस्तो जाडो न जाडो छ, पैसा लिनु त पहिला। ल ल प्याजी, म चाहिँ प्याजी लगाएर जाँदै गरेको। भातसँग खाने नि त मिठो हुन्छ प्याजी। आमा यता त्यो गर्नु हुनुहुन्छ। बाबा खाना, आमा आमा खाना खानु जुन पाकिसक्यो।
ल ल।
ल आउनु, प्याजी किनेर लगेको छु। भित्र गरेको आउनु ल खाना खान, पस्किँदै गर्छु। ल बाबा आमालाई पनि बोलाएर खाना पस्किँदै गर्छु अनि खाने। ल साथीहरू खाना खाइकन आइकन यो उठेछ यसको आँखा साफ गरिकन। बाउको त यता यहाँ आउनु न, बाउको त नाम मात्रै यहाँ। मेरो भेला, यो भेलाले भिडियो अफ गरिदिएको एउटा आकाशहरू आउँदैन, आकाशहरू भने यता कि लुगा भिजाइदिन्छ कि के भिजाइदिन्छ। यहाँ हेर्नु न भेनालाई कहिले यहाँ सँगै सुत्नु
छ्या, उनीहरूले बेइज्जत हुन्छ, नलगा के अरे यस्तो।
भन्नु खोजेको मतलब टाँसेर भन्नु खोजेको। हेर्नु नानीको सुत्ने ठाउँ छ आफैले उगारे। यो चाहिँ छेमाको हाँसो देखेर पागल भयो होला होइन? पागल भइस् भाइ।
अहिले बेइज्जत गरिदिन्छ बहिनीले, सबैले हेर्छन् त्यहाँनिर।
यहाँ मजाले माया नगर्नु अरे क्या केटाकेटीलाई अहिले, त्यही भएर माया नगरेको।
म सक्दिनँ।
आमा यहाँ हाई गरेको हेर नि, आमा कत्रो हाई गरेको।
काटै बहिनी त्यो बेइज्जत न अरू भेट्नु।
ल ल त के हुन्छ त? ए भेना अलिकति छड्के छड्के भएर सुत्नु न हौ अचम्म।
यस्तो कुर्ती किन पो आएको होला?
नानीलाई पनि सुताउनु पर्छ, अलिक टाँसेर सुत्नु।
म झर्दिनँ कि क्या हो?
कस्तो हाँस उठ्यो म पनि सिधा नसुत्नु, यति छोराले दुध खोज्दैछ।
यसो कोल्टे सुत्नु न, कोल्टे सुत्नु।
ल अब चाहिँ हाम्रो काम के हो भनेको यसलाई पनि सुताउने, यसलाई दुध खुवाउने सुताउने, म पनि सुत्ने, सबैजना सुत्ने। अनि 12-1 बजे 2-3 बजीतिर उठ्ने, 2-3 बजे भन्दा नि 1 बजीतिर उठ्ने, अनि सुत्केरीलाई खाजा बनाउनु दिने, अनि आफू पनि खाने, अनि फेरि बस्ने, अनि बसिसकेपछि फेरि बेलुकाको खानासाना पकाउने होइन। यहाँ हेर न अनुहार बिगारेको। ल त्यही हो। म चाहिँ उठिसक्यो, म मात्र होइन, नाना भेना नानी पनि उठेर एकलट उठेर पनि दुध खाएर नि अहिले सुतिरहेको छ। अनि म चाहिँ अब खाजा बनाइदिनु पर्ने हुन्छ। आज चाहिँ अलिकति गिलो माम बनाइदिनु पऱ्यो, त्यसमा मटर हालेर अलिकति मुख फेरोस् न, एउटै खाँदा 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 त्यो ज्वानोहरू खाँदा खाँदा मुख उयो हुन्छ भनेर चाहिँ, मतलब मैले दिनभरिमा के काम गर्छु, मैले दिनभरिमा के के हुन्छ भनेर सबै डिटेल तपाईँहरूलाई देखाउनु खोजिरहेको छु। तर कतिवटा चाहिँ देखाइरहेको पनि हुँदिनँ होला सायद होइन। अब नानीको लुगाहरू धुनुपर्ने भयो, त्यो चाहिँ भेनाले धुनुहुन्छ, भेना नभएको बेलामा मैले धुने हो। एकदमै थाकिन्छ नानीको लुगा धुँदा चाहिँ। बेटा सुतिरहेको छ। अनि म चाहिँ अब सुत्केरीको लागि खाजा बनाउनु जाने। हेर्नु न सुतेको, ला के भयो, नउठे भाइ प्लिज। यहाँ सुतेको हेर्नु न, सुतिरहेको छ। आमामा हल्लिरहेको छ क्या, हल्लिरहेको छ, नहल्लिन भाइ, सुत ल भाइ प्लिज सुत। आहा ल ल ल ल, सुता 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 सुता। अब चाहिँ म घाउ सफा गरिदिनु लागेको नानाको है, तर म देखाउँदिनँ, सफा गरेको चाहिँ देखाउँदिनँ। कस्तो भइरहेछ घाउ?
मैले हेरेको छ।
भेनाले यहाँ चाहिँ धोइदिनु भएन,
अह,
ठिकै छ, त्यस्तो नभएको पनि छैन। अहिले चाहिँ म डक्टर हुँदैछु, ग्लोभ्स त लाउनु पऱ्यो नि त। ठुलो ल अब डक्टरको काम सक्यो, अब चाहिँ अब यसलाई खाजा बनाइदिन गएको म। यो ओढाइदिउँ तँलाई, मोजा लाउनु भन्दैन खै यो त।
म चाहिँ त्यही खुट्टानिर छ त।
बुवा र आमाको चिया रेडी भएको छ, तल बुवा र आमालाई चिया लगाइदिनु जाँदैछु पसलमा। सुत्केरीको खाना चाहिँ रेडी भइसकेको छ। मैले चाहिँ यसमा गिलो भातमा मटर लगाएर बनाइदिएको। अनि यो चाहिँ लोकल कुखुराको अन्डा हो, रानी खानु हुँदैन नि त, घाउ पाक्छ भनेर अनि छुट्याइदिएको छु। अब म चाहिँ लगेर दिन्छु। तपाईँहरूले सादा खाना देखेर सादा खाना दिएछ, मासु दिएन नभन्नु। बिहान र बेलुका मासु खाने हो, दिउँसो चाहिँ अन्डा अनि त्यसपछि गिलो भात हो नि त। म पनि चिया खाँदैछु। चटपटे खानु, चटपटे पनि खानुपर्ने, मोटाइसक्नु लागिसक्यो फेरि। आज त मिठो चिया बनाइछु मैले त, आफ्नो तारिफ आफै गर्दै। आइज भाक्का, कता गइस्? कस्तो लाग्यो तँलाई मटरसँगको खाना?
मिठो छ,
छैन त, यत्रो मिहिनेत गरेर पकाएर दिएको।
मिठो छ कि जुन केही यस्तो खाँदा कस्तो होला भन्नु न।
त्यो त हुन त। चटपटे ल्याइदिउँ त?
तपाईँले खानु हुँदैन, मन छ त्यसो।
के करेन चाउचाउ? हो, हाम्रो चटपटे आयो। अनि दाजुले चाहिँ यसलाई भित्र जानु भन्दै हुन्छ, किनकि यो देखेर उयो हुन्छ भनेर क्या।
एक हातले
तर अब एक्सट्रिम
सबैजना बसेर खानु मजाले। आमाम
पानी यहाँ दिएको
आउनु न तपाईँलाई चटपटे।
म त खाँदै अहिले भर्खर उताबाट चिया खाएर आएको।
सबै खानु
यसले चाहिँ हामीले चटपटे खाएको हेर्दै खाने भनेर क्या। यस्तो यामी यामी चटपटे एक्सट्रिम। पानी हालिदिनु भएको छ दाइ? ए ल खाइदिउँ न त।
सबै गलाइदिएको रहेछन्।
दाजुले चाहिँ स्पेसल चटपटे बनाइमाग्नु भएको अरे नि त। कस्तो मिठो छ, मिठो छ जस्तो छ।
हेर्दै मिठो
हेर्दा मात्रै होला सायद।
थुक नलिनु ल, अलिकति चोखे चोखे भेनाले त खानुहुन्छ चोखे चोखे।
तातो पानी ल्याउनु न, जान्छ खानु।
तपाईँ पनि लिनु न दाजु छोरे, एउटा बुटुका एकैटा खानु हुनाले एउटा बुटुकामा खानु त
होइन होइन, म त नखाने।
अनि धेरै हुन्छ नि।
ऊ भाइले खानुहुन्छ। चिसो ममिलो भयो भने त।
ल है साथीहरू, अहिले चटपटे खाँदा खाँदै कुरा गर्दा गर्दै एउटा याद आयो होइन। हामी चाहिँ अब यहाँ दाजुसँग मुकबाङ गर्ने, अनि त्यतिखेर मुकबाङ गरिसकेपछि हामी दाजुको लभ स्टोरीवाला सुन्नेछ, कसरी बिहे भयो, कसरी के के हो भनेर सुन्नेवालामा चाहिँ कस्तो एक्साइटेड भयो। कहिले मुकबाङ गरौँ जस्तो भइसक्यो मलाई त लभ स्टोरी सुन्नुलाई क्या। उहाँले भनिसक्नु भइसक्यो कि हाम्रो त फिल्मवाला लभ स्टोरी छ भन्नुभयो नि त, त्यही भएर तपाईँहरूलाई सुनाउने छु है। यो कालो केटालाई दुध खुवाउनु यति गाह्रो हुन्छ कि खाइदेऊ दुध, खाइदेऊ खाइदेऊ, मम्माको दुध तान्देऊ तान्देऊ, मजाले तान्देऊ है, मम्मालाई दुध कुन्जेल तान्देऊ। लु लु लु, आइदेऊ खाइदेऊ खाइदेऊ, बल लगाएके ऐसे टोकिदेऊ टोकिदेऊ, पार्दैन, खाइदेऊ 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 है। जसन भने त म त मरे।
दुख्छ नि त भन्न।
खाइदेऊ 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 खाइदेऊ, तान्देऊ है तान्देऊ, मर्नै गरी तान्देऊ, आमालाई दुखाइदेऊ, आफ्नो निप्पल बनाइदेऊ, फुल्लिने गरेको होइन होइन। आइदेऊ आमा नि त आउनु छेमासँग आउला। ल ल ल फेरि खाइदेऊ ल, मम्माको यस्तो बल गरेर तान्देऊ न ल।
एकछिन बनाउनु।
ल साथीहरू होइन, म चाहिँ तल झर्दैछु किनकि मतलब सुत्केरीको लागि भनेर मसला अर्डर गरेको थिएँ नि त अनलाइन, अनि आउँदैछ अरे, अनि त्यही लिनलाई तल झर्दै गरेको। मसला सुत्केरीले खाने मसला यहीँ छ नि त, मेन चोकमै घर छ। अनि खोइ अटोमा कता आउँदै हुन्छ अरे। सामान चाहिँ आइसकेको छ हाम्रो।
के पो नाम, विपना होइन?
हजुर, कति छ प्राइस?
1250।
1250। खोइ अनलाइन क्युआर गरिदिन्छु, मैले पैसा दिएको छुइनँ।
ए हुन्छ।
हजुर ल है साथीहरू, मैले चाहिँ सुत्केरी मसला लिइसकेको छु। अनि यता आमाले के लिएको भन्नुहुन्छ क्या, मसला हाम्रो निसाहरूको घर देखाइदिन्छु ल। हाम्रो निसाहरूको घर चाहिँ यो रहेको छ। अनि यो चाहिँ आमाको दोकान होइन, आमाको दोकान छ। ल म चाहिँ माथि चढेँ। गएको ल आमा। मेरो अनुहार कस्तो छ त्यो मान्छेले त मलाई त मजाले हेर्दा यार, भन्नु। राम्रो रहेछ मान्छे त, डेलिभरी भयो। त्यो चाहिँ खोल्दैछु, अनबक्सिङ हुँदैछ, तर डल्लो हुँदो रहेछ यस्तो छ हल्लाको नि। यो सुत्केरी मसला खायो भने चाहिँ जिउ बाँच्छ अरे क्या, मतलब जुन मतलब प्रेग्नेन्सीमा भएको, अब सुत्केरीमा भएको जिउ मोटोपनाहरू हुन्छ नि, त्यसलाई चाहिँ लुज भएको बेला चाहिँ टाइट गर्छ अरे क्या, त्यही भएर अर्डर गरेको अनलाइन। सुत्केरी मसला चाहिँ तपाईँले बनाइदिनु भएको त्यो चाहिँ त्यो सब्जीमा लाउने मसला हो। ए ओके,
खोइ है।
यो चाहिँ सुत्केरी मसला क्या, जिउ बाँध्छ नि त्यो मसला।
कस्तो हुँदो रहेछ भनेर
ए मिठो, कस्तो दामी हुँदो रहेछ, मै पनि खाइदिउँ क्या, मेरो पनि जिउ बाँध्यो भने।
मोटाइन्छ नि फेरि,
देखाउँछु पहिला। यस्तो हुँदो रहेछ सुत्केरी मसला।
मोटाइन्छ
माइती घर, यो चाहिँ हामीले अनलाइन अर्डर गरेको माइती घरबाट है। तपाईँहरूलाई नि सुत्केरी हुन्छ भने कोही माइती घरबाट अर्डर गर्नु होला। त्यसमा चाहिँ लड्डुहरू पनि पाउँछ। लड्डु चाहिँ किनकि सुत्केरीले खानु हुँदैन, दाँत कम्लो भइरहेको हुन्छ, फेरि खायो भने पत्ता झऱ्यो भने गाह्रो हुन्छ, त्यही भएर लु हेर्नु दाजु। सुत्केरी यता छ, यहाँ छ नि त सुत्केरी, यहाँ बसिरहेको छ सुत्केरी। कस्तो क्यामेरा छ कि सुत्केरी यता बसिरहेछ, यता मलाई चाक त भन्ने चाहिँ कस्तो चाहिँ रहेछ हौ। यति मात्रै खान्छु,
एकदम। सुत्केरीले खाँदैन, गुलियोपन धेरै छ, गुलियोपन धेरै हुँदो रहेछ, सबै ठिक छ।
जुठो त नलगाऊँ होला हौ।
दबाई पनि तपाईँ जस्तै छ, मिठो छ।
मिठो छ त, कुदाउने पाराको एउटा चम्ची खाइदियो ल, यति खान्छस्?
म त्यत्रो धेरै खाँदैन है म।
खानु है, म खुवाइदिउँ न होइन। ल सुत्केरी मसला होइन, नानीको निप्पल पनि यहीँनिर चाहिँ लडिरहेछ। ल खाइदेऊ, यति खाइ आगर। जिउ बाँध्नु मन छैन, पहिलेको जस्तो स्लिम हुनु मन छैन। गम गम खानु मिठो छ हौ, उयो जस्तो गुटपाक जस्तो पाराको छ किन भन्दा। ल साथीहरू, आजको भ्लग चाहिँ मेरो बिहानदेखि बेलुकासम्म के के गर्छु भन्ने डिटेल तपाईँहरूको माझमा भयो होइन। बसाइ पनि फेरि मरद छ है मेरो। अहिले चाहिँ म के गर्दैछु भने खाना बनाउँदैछु। यहाँ रहेको छ माछा, सब्जीमा माछा रहेको छ, अनि यहाँनिर यसको सुप बनाउँदैछु। अनि यहाँ मैले खाना बसाइरहेको छु। अनि यो चाहिँ माछा भयो हाम्रो लागि, तर म चाहिँ माछा खान्न, म चाहिँ अन्डा बनाएर खान्छु होला। अनि त्यसपछि दिदीको लागि चाहिँ बिहानै बनाएको छ नि त, त्यही तताएर दिने हो। अब यस्तो रहेछ साथीहरू, यति भन्दै भ्लग चाहिँ मलाई अहिले नानी सेकेको पनि त हाल्नु पऱ्यो नि होइन, किन इन गर्छु अहिले नै, नानी सेक्नु पनि पर्ने। है साथीहरू, यता चाहिँ सेकाइ हुँदैछ मजाले, आमाले नातिलाई सेकिदिनु हुँदैछ। अनि यतै बुढाले बुढीलाई सेक्दै हुनुहुन्छ। बुढा भएको त कामै भएन भएन, यति नगरिकन त बुढा भएको नामै भएन नि होइन। आमा मजाले मामा कति गर्ने चिम्मा गरेको
आमापट्टि जाँदो रहेछ यो, लम्चो लम्चो अनुहार है।
आमा जस्तै उ गर्छ
होइन, लाम्चो होइन उसको।
छोरा आमापट्टि अरे छोरी बाउपट्टि।